पुनर्निर्माण महाअभियान माघ 2 गते सुरु हुँदै राष्ट्रपतिले रानी पोखरी र प्रधानमन्त्रीले बुङमतीबाट अभियानको थालनी गर्ने। समयमै राहत सामग्री नपाउँदा गोर्खाका भूकम्प पीडित शास्ति खेप्दै धादिङका चेपाङ समुदायले न्यानो कपडाका लागि राहत रकम अझै पाएन। सरकार र मधेसी मोर्चाका कार्यदल बीचको बैठक हिजो पनि बसेन, समस्या समाधानमा अन्यल कायमै। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका 7 पदाधिकारीलाई विशेष अदालतबाट भ्रष्टाचारी ठहर, 9 जनाले सफाई पाए। र अफगानिस्तान पाकिस्तान चीन र अमेरिका बीच इस्लामाबादमा छलफल सुरु, छलफल अफगानी तालिबानसँगको वार्तालाई निरन्तरता दिने विषयमा केन्द्रित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। माघ 2 गतेबाट सुरु हुन लागेको पुनर्निर्माण महाअभियानको राष्ट्रपति र प्रधानमन्त्रीले सुरुवात गर्नुहुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको रानी पोखरी र प्रधानमन्त्रीले बुङमतीबाट पुनर्निर्माण अभियानको थालनी गर्नुहुने भएको हो। सिंहदरबारमा हिजो बसेको पुनर्निर्माण निर्देशक समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले पुनर्निर्माणका लागि चालु आर्थिक वर्षको प्रशासनिक खर्चका लागि 29 करोड बजेट स्वीकृत गरेको छ। भूकम्पबाट अति प्रभावित 14 जिल्लामा 6वटा क्षेत्रीय कार्यालय र बाँकी 17 जिल्लामा 7 उपक्षेत्रीय कार्यालय स्थापना गरेर पुनर्निर्माण थालनी गर्ने निर्णय निर्देशक समितिले गरेको छ। पुरै वर्षायाम पालमुनि गुजारेका गोर्खाका भूकम्प पीडितले हिउँद पनि हिउँसँग पौठी जोरी खेल्दै गुजार्नु पर्ला भन्ने कल्पना समेत गरेका थिएनन्। केही दिन यता गोर्खामा व्यापक हिमपात भएपछि पीडित झनै समस्यामा परेका हुन्। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
जाडोले कठ्याङ्ग्रिएर विभिन्न जिल्लामा भूकम्प पीडितहरूको मृत्यु भइसक्दा समेत राहत वितरणमा चासो नदिएको सरकार गोर्खाको बारपाक र लाप्राक क्षेत्रमा हिमपात हुन थालेपछि मात्र राहत सामग्री लिएर त्यहाँ पुगेको छ। अहिले लाप्राक र बारपाकवासी हिउँसँग पैठेजोरी खेलिरहेका छन्। हिउँ पर्न थालेपछि केवल पालमुनि बास बसिरहेका भूकम्प पीडितको जीवन अत्यन्त कष्टप्रद हुन थालेको छ। सिँगै वर्ष यस्तै पालमुनि गुजारेका भूकम्प पीडितले हिउँद पनि हिउँको शास्ति खेप्दै बिताउनु पर्ला भनेर सोचेका पनि थिएनन्, तर भयो त्यस्तै। हिउँले मानिसको जीवन निकै कष्टपूर्ण भएको खबर सार्वजनिक भएपछि मात्र आइतबारबाट सरकारले गोर्खाको सदरमुकाम स्थित भण्डारण कक्षबाट नेपाली सेनाको हेलिकप्टर मार्फत 4000 थान त्रिपाल लाप्राक बारपाक क्षेत्रमा वितरण आरम्भ गरेको छ।
गैर सरकारी सङ्घ संस्थाहरूको तर्फबाट, अन्य सामाजिक सङ्घ संस्थाको तर्फबाट न्यानो कपडाको एउटा प्याकेज वितरणको काम पनि त्यो सबै इलाकामा पुरा भएको थियो। अहिले पछिल्लो यो हिमपातबाट थप केही प्रभावहरू परेको छ त्यहाँ। अब ती सबै प्रभावित इलाकाहरूमा तत्काल राहत कार्यक्रमको लागि अहिले हामी भर्खरै केही टिमहरू पठाउँदैछौँ त्यतातिर, मेडिकल टिमहरू, त्यसपछि गएर अन्य राहत केही आवश्यक त्यहाँको कहाँ के कुराको आवश्यकता हो त्यो आवश्यकताको आधारमा अहिले तत्काल व्यवस्था गर्न सकिने राहतका कामहरू हामी अगाडि बढाउँछौँ।
अहिले बारपाकमा 1372 टहरामा भूकम्प पीडित बसोबास गर्दै आएका छन्। त्यस्तै लाप्राकमा 595 घर धुरी, गुम्दामा 400 टहरामा स्थानीयहरू बसोबास गर्दै आएका छन्। सरकारले समयमै भूकम्प पीडितको समस्या सम्बोधन गर्न नसक्दा भूकम्प प्रभावित अन्य जिल्लाहरूमा पनि जाडोयाम सकिन लाग्दा समेत राहत सामग्री पुग्न सकेको छैन। जाडोयाममा वितरण हुनुपर्ने राहत सामग्री सरकारी उदासीनताले हिउँद सकिन लाग्दा मात्र वितरण आरम्भ भएको छ। सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरोका साथ क्यामेरामा राजेश थापा र सतीश सुवेदीका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
वैशाख 12मा गएको भूकम्पबाट हजारौंले ज्यान गुमाए भने लाखौं घरबार विहीन भए। तर भूकम्प गएको 10 महिना पुग्न लाग्दा समेत पीडितले सरकारले घोषणा गरेकै राहत समेत पाउन सकेका छैनन्। दोलखाबाट राजेन्द्र श्रेष्ठको रिपोर्ट।
दोलखा मिर्गे गाविस वडा नम्बर 9 यार्साकी लक्ष्मी खड्का उमेरले 84 वर्ष भइन्। 90 सालको भूकम्प आउँदा एक वर्षकी लक्ष्मी त्यति बेलाको भूकम्पमा यति धेरै कष्ट भोग्न नपरेको बताउँछिन्। तर यार्साकी वृद्ध खड्काले यस वर्षको भूकम्पलाई आँसुसँग साट्ने कोसिस गरिन्। भूकम्पले भत्काएको घर सम्झनै नचाहने वृद्ध अहिले अस्थायी टहरोमा बस्दै आएका छन्। हिउँदको जाडोमा रातमा पर्ने तुसारोको कारण जाडोसँग निकै पौठे जोरी गरी जीवन गुजारा गर्नु परेको उनको दुखद अनुभव छ। जाडो बढ्दै जाँदा न्यानो कपडा उपभोग गर्न 10,000 दिने भनेर सरकारले घोषणा गरे पनि यिनले अहिलेसम्म त्यो रकम प्राप्त गर्न सकेकी छैनन्।
सरकारले दिने यो जाडोमा 10,000 दिने भनेको थियो, दिएको छ कि छैन?
दिएको छैन।
ए, यो जाडोमा बस्न कतिको गाह्रो भएको छ हजुरआमालाई?
छैन। गाह्रो छ नि। 90 सालका भैँचालामा बर्सेकी थिएँ रे, भैँचालो जाँदा पुसमा।
ए
लक्ष्मी त प्रतिनिधि पात्र मात्र हुन्। जाडोमा कठ्याङ्ग्रिँदै जीवन जिउनेहरू यहाँ धेरै छन्। त्यसमा पनि वृद्ध वृद्धा र बालबालिका बढी मारमा परेका छन्। त्यसो त जाडोमा न्यानो कपडा लगाऊ त कता हो कता, जस्ताको छानामुनि बस्नेहरूले रातमा जस्ता माथि तुसारो पर्दा त्यसको शीतले आफू सुतेको ओछ्यानमा नै भिज्नेहरूको कथा धेरै मार्मिक छ।
ए, कतिजना परिवार?
चार भाइ छोरा मेरा, अनि अलि ओढ्ने ओछ्याउने केही पाइयो दिन्छ भन्दैछन्। अब यहाँ ढिलो अरे। चिसो जस्तामा सुतेको छु, पानी चुन्छ, शीत चिसो छ। अब के गर्नु, सरकारले एउटा कटहर बनाइदिए राम्रो हुन्थ्यो।
धेरै चिसो छ, त्यो शीतहरू आउँछ माथि, त्यो चाहिँ जस्ताको चाहिँ हजुर अब जस्तै घर जस्तो हुँदो रहेछ। खै अब यो ढिलाइ हुनुको त अब खै कसरी के हो, के वातावरण भएन, त्यो चाहिँ अब थाहा भएन हजुर। अब हामीलाई समस्या त अब यतिखेर चिसोको धेरै समस्या छ।
जाडोको कारण दोलखामा मात्र हालसम्म 2 दर्जन भन्दा बढी भूकम्प पीडितको मृत्यु भइसकेको छ भने कैयौं व्यक्ति बिरामी पर्दै आएका छन्। मृत्यु हुनेहरू अधिकांशको मृत्युसँग जाडो मौसम कारक भएको दोलखाका सहायक प्रमुख जिल्ला अधिकारी औलक बहादुर आलेको भनाइ छ।
र मेरो जानकारीमा 29-30 जना चाहिँ के अरे मृत्यु भइसकेको अवस्था छ। तर यिनीहरू चाहिँ जाडोकै कारणबाट मृत्यु भएको हो भन्ने चाहिँ हाम्रो जनस्वास्थ्यको डाक्टर साहबलाई हामीले सम्पर्क गरेका थियौँ। जाडोकै कारणबाट चाहिँ हो भनेर रिपोर्टिङ भएको चाहिँ छैन।
त्यसो त जाडोमा कठ्याङ्ग्रिएका जनताको लागि न्यानो कपडा खरिद गरी उपभोग गर्न भन्दै 10,000 रुपियाँ दिने भनेर सरकारले परोपकारी भावना नदेखाएको होइन, तर 84 करोड रुपियाँ आवश्यक भए पनि सरकारले 65 करोड मात्र पठाएको छ। अपुग रकमको कारण 10,000 बाँड्न अझै समस्या परेको छ।
र हामीलाई टेन्टेटिभली 84 करोडदेखि 85 करोडसम्मको बजेटको आवश्यकता छ। यो अहिले 65 करोड हाम्रो दोलखा जिल्लामा आइसकेको छ। भूकम्प पीडित अवस्था जिल्ला छ। यस जिल्लामा चाहिँ धेरै जनताहरू अब कटेजमा बस्नु परिरहेको अवस्था छ र अहिले मौसम पनि अत्यधिक चिसो मौसम।
सरकारले राहतको काम सकेर पुनर्निर्माणलाई प्राथमिकता दिने भने पनि अझैसम्म राहत नै पुर्याउन नसक्दा पीडितले थप पीडा भोग्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट राजेन्द्र कुमार श्रेष्ठको रिपोर्ट।
भूकम्पबाट अति प्रभावित धादिङको जोगीमाराका चेपाङहरूले जाडो महिना सकिन लाग्दा पनि न्यानो कपडाका लागि राहत रकम पाएका छैनन्। मध्यपुसको कठ्याङ्ग्रिदो जाडोमा त्रिपाल र कटुसको स्याउलाले बारेको टहरामा चेपाङ समुदायले रात कटाइरहेका छन्। न्यानो कपडा किन्नका लागि पटक पटक राहत लिन बोलाइयो, तर खाली हात फर्काइयो। प्रकृतिबाट लुटिएर चरम सङ्कटमा पिल्सिरहेका चेपाङहरूलाई अहिले राज्यले पनि निराश बनाएको छ। मनिष दुवाडीको रिपोर्ट।
धादिङ जिल्लामै सबैभन्दा बढी चेपाङहरू रहेको जोगीमारा गाउँ विकास समितिमा जाडोमा न्यानो कपडा किन्न सरकारले दिने घोषणा गरेको 10,000 रुपियाँ वितरण नगरिएपछि चेपाङ समस्यामा परेका छन्। यसैगरी खाद्यान्न सङ्कट र जाडो महिनामा बढी दुःख हुने चेपाङ परिवारमा यस वर्ष विनाशकारी भूकम्पका कारण थप क्षति बेहोर्नु परेपछि चेपाङहरू थप प्रभावित भएका हुन्। भूकम्प पीडितका लागि पटक पटक राहत वितरण गरिरहे पनि राजमार्ग छेउछाउमा बस्ने टाठा बाठाले मात्रै पाएको उनीहरू गुनासो गर्छन्।
जुन यो ठाउँबाट अब यो सदरमुकामबाट चाहिँ भित्र जाँदाखेरि एकदम टाढो र एकदम विकट ठाउँ पनि हो हाम्रो। र हाम्रो कतिपय चाहिँ चेपाङहरूको कोहीको नामै टिपेर पनि नामै आएन। अस्ति 15,000 राहत पनि पाएको छैन। अनि जुन कुरो अब अहिले आएको जुन 10,000 भनेर चाहिँ सरकारले यो भन्नुभयो, तर यो 10,000 पनि हामीले आजसम्म पाएको छैन। किनभने आज हामी जुन भूकम्प गएर चाहिँ कोही बाख्रा खोरको माथि, कोही यो तिरपाल बाँडेर एकदम गाह्रो पाराले बसिरहेछ। मेरो बच्चा दुईवटा सानो छ, छोरीहरू।
पटक पटक न्यानो कपडाको लागि 10,000 वितरण गर्नको लागि भनेर स्थानीयलाई जम्मा गराइए पनि वितरण नगरी फर्काइँदा चेपाङ झन निराश भएका छन्। न्यानो कपडा किन्ने पैसा दिन नाम टिपाएर पटक पटक बोलाउने र त्यसै फर्काउने गरेको उनीहरूको भनाइ छ।
दिन्छु भनेपछि आश लागेको थियो।
र खै यो त सम्झने कि अब चाहिँ जाडो मास पनि जान लाग्यो, दिने कहिले पनि होइन। आछ हिँडिया छ, लौ भन्या छ, नाउँ लेख्या छ, समिति गठन गर्यो भन्या छ, गरी मरी मरी गएर चाहिँ समिति गठन गरेको छ, जम्मा भएको छ, दिने कहिले पनि होइन। अरू ठाउँ सबै बाँडिसकेको छ। हाम्रो जो दुर्गम क्षेत्र यस्तो चाहिँ 5 नम्बर वार्ड हाम्रो चाहिँ दुर्गम चेपाङ जाति छ, आश मात्रै छ, आश मात्रै देखाएको छ। यतिकै चाहिँ नै हुने हो कि दिने पनि हो भनेर त्यसै अन्यल भएर बसिया छु।
गाविस कमजोर हो कि अथवा सरकारले नै के गरे हो? हाम्रो गाविसमा चाहिँ लगभग चेपाङ बस्ती धेरै भएको, लगभग 37% चेपाङ चाहिँ जोगीमारा गाविसमा छन्। चेपाङको बाहुल्यता भएको ठाउँमा पनि सरकारले वास्ता गरेको छैन।
गोठ बनाएर बसिरहेको छौँ, कटु स्याउला बारेर त्यसमै बसिरहेको छौँ हामी।
गाह्रो भएको छ कि छैन?
गाह्रो छ एकदमै, हेर्नुहोस् गाह्रो छ नि। अब बिहान बेलुका यसो छाक तार्दा पनि गाह्रो गाह्रै छ, हाम्रो त्यहाँ फाँद पनि छैन।
चेपाङहरू अहिले भूकम्पले भत्काएको घर बाहिर सेउला र त्रिपालको टहरोमा आगो तापेर रात कटाइरहेका छन्। जिल्ला दैवी प्रकोप उद्धार समितिले न्यानो कपडा वितरण गर्न जिम्मा लगाएका संस्थाबीचको समन्वय नमिलेकाले समस्या भएको हो।
सरकारले न्यानो कपडा वितरणको लागि भनेर 10,000 दिने निर्णय गर्यो। निर्णय गरेर अरू गाउँ विकास समितिमा पैसा पठाइसकेको छ, तर हामी कहाँ चाहिँ पैसा आएको छैन। त्यो कारणले हामी यहाँ बढी प्रेसर आइरहेछ। विशेष गरेर जोगीमारा चाहिँ 40% चेपाङ समुदायको बसोबास भएको गाविस। यहाँ घरहरू क्षतिग्रस्त छन्, 1546 घर पूर्ण क्षति छ, तर सरकारले अहिलेसम्म पैसा पठाएको छैन। त्यो भएर हामीमा बढी समस्या आइरहेको छ।
योभन्दा अगाडि सरकारले पठाउनु पर्ने पैसाहरू कति आएको छ?
यसो छ, अरू गाविसको तुलनामा त हामी कहाँ एकदम कम आएको छ। कतिपय गाउँ विकास समितिमा पहिला सरकारले 7,000 रुपियाँ बाँड्यो, पछि संस्थाहरूले गएर बाँडेका छन्, फेरि सरकारले 15,000 बाँडेको छ र अहिले सरकारले न्यानो कपडाहरू 10,000 बाँडिसकेको छ। तर हामी कहाँ चाहिँ पहिला 7,000 नै आएन, एकचोटि 15,000 रुपियाँ हामीले बाँडेका छौँ, त्यो बाहेक अरू कुनै पनि रकम आएको छैन।
भूकम्पले जोगीमारा गाउँ विकास समितिमा 1546 घर पूर्ण रूपमा क्षतिग्रस्त छन्, जसमध्ये 650 भन्दा बढी घरधुरीहरू चेपाङ समुदायको रहेका छन्। तर अन्य गाउँ विकास समितिमा न्यानो कपडाका लागि राहत वितरण गरिए पनि अति विपन्न र गरिब चेपाङहरू रहेको ठाउँमा जिल्ला दैवी प्रकोप समितिले पनि गैर जिम्मेवारीपना देखाउँदा चेपाङको बिचल्ली भएको छ। सगरमाथा टेलिभिजनका लागि धादिङबाट मनिष दुवाडीको रिपोर्ट।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि मध्यपश्चिमाञ्चल विश्वविद्यालयका 7 पदाधिकारीलाई विशेष अदालतबाट भ्रष्टाचारी ठहर, 9 जनाले सफाई पाए। सभापतिका लागि आफू योग्य रहेको कंग्रेस उपसभापति पौडेलको दावी। नयाँ नेतृत्वका लागि वर्तमान सभापतिदेखि सुजाता कोइरालासम्म लालायित। र अफगानिस्तान पाकिस्तान, चीन र अमेरिका बीच इस्लामाबादमा छलफल सुरु। छलफल अफगानी तालिबानसँगको वार्तालाई निरन्तरता दिने विषयमा केन्द्रित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकार र आन्दोलनरत मधेसी मोर्चाबीचको वार्ता कहिले मिल्छ भन्ने टुङ्गो छैन। मधेसी मोर्चाको प्रमुख मागको रूपमा रहेको सीमाङ्कन हेरफेरमा 3 दल र मधेसी मोर्चाका कार्यदलबीच दुई पटक बैठक भए पनि अहिलेसम्म छलफल नै सुरु हुन सकेको छैन। मोर्चाका नेताहरूले सरकार वार्ताप्रति गम्भीर नभएको भन्दै आन्दोलनको विकल्प नभएको दोहोर्याएका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
आन्दोलनरत मधेसी मोर्चाका मागका विषयमा समाधान खोज्ने भन्दै प्रमुख तीन दल र मधेसी मोर्चाले गठन गरेको कार्यदलले समाधानमा केही सकारात्मक छलफल भएको बताए पनि मोर्चाले थप आन्दोलनका कार्यक्रम घोषणा गर्यो। यसैबीचमा सोमबार बस्ने भनिएको कार्यदलको बैठक नै बस्न सकेन। कार्यदलमा पनि गम्भीर छलफल नभएको मोर्चाका नेताहरूले बताएका छन्। उनीहरूले प्रमुख तीन दल वार्ताप्रति अझै पनि गम्भीर नभएको आरोप लगाएका छन्। उनीहरूले आफूहरूले 11 बुँदेमा प्रस्तुत गरे पनि त्यसका विषयमा कुनै छलफल नभएको बताएका छन्।
मधेस वास्तवमा भन्नुहुन्छ भने नेपालको एउटा युनिक ठाउँ हो जहाँ सम्पूर्ण जनता छ। यो नबुझिदिया मात्रै हो। मधेसमा जनजाति छैन, मधेसमा खस छैन, राम्रै उपस्थिति छ नि। त्यहाँ मधेसीहरूको उपस्थिति छ भने मधेसी उप शङ्का गरिन्छ भने अन्य वर्ग पनि त त्यहाँ त्यति रहेछ भने उसमाथि पनि शङ्का गर्ने, किनभने त्यो त मेन स्ट्रिमकै मान्छे हो।
वार्ताप्रति सधैँ सकारात्मक रहेको बताउँदै आएका मोर्चाका नेताहरूले वार्ताबाटै समस्याको समाधान निस्कनेमा भने आशावादी देखिन्छन्। यता सीमाङ्कनमा हेरफेरका विषयमा प्रमुख तीन दलले धारणा समेत बनाउन सकेका छैनन्। मोर्चाका नेताहरूले आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने समेत बताएका छन्।
वार्तासँग हामीले कहिले इन्कार गरेका छैनौँ। वार्ताको अवधिमा पनि सरकारले हत्या गरेका छ, त्यति कुरो गरिराखेको छ भने वार्तालाई हामीले इन्कार गरेनौँ। अब कहाँ रोकिया छ भन्ने कुरा तपाईँ भन्नुहुन्छ, के कुरामा अड्किया छ भन्नुहुन्छ भने कुरो 11 बुँदे सम्पूर्णमा कुरो चलिराखेको छ, आफ्नो आफ्नो भनाइ सबैले राखिराखेको छ। तर जुन समअप गर्नुपर्ने हो अहिलेसम्म कुनै बुँदामा पनि भएको छैन। अब यो औचित्य नै समाप्त भयो भन्ने हो भने त वार्ताको बसाइलाई औचित्यपूर्ण नै हामी मानेर बसिराखेका छौँ। तर सरकारले नै यसको वा तीन पार्टी संविधान जारी गर्ने पार्टीले नै औचित्यपूर्ण ढङ्गबाट लगिराखेको छैन भने हामीले गर्ने के त?
यसअघि सरकारका तर्फबाट मोर्चाका माग सम्बोधन गर्ने भन्दै सीमाङ्कन 3 महिनाभित्र टुङ्ग्याउने गरी राजनीतिक संयन्त्र बनाउने सहितको 4 बुँदे विशेष प्रस्ताव ल्याएको छ। तर मोर्चाले भने त्यो प्रस्तावले माग सम्बोधन नगर्ने भन्दै आन्दोलनको विकल्प नभएको बताउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज कफले, काठमाडौँ।
संविधानले 7 प्रदेशको कल्पना गरे पनि पछिल्लो समय राजनीतिक दलका नेताहरू औपचारिक तथा अनौपचारिक रूपमा हुने वार्ताहरूमा प्रदेश र सीमाङ्कन परिमार्जनको मुद्दामा बहस गरिरहेका छन्। सीमाङ्कनको बहस चलिरहे पनि दलहरूबीचको अडानमा परिवर्तन नआउँदा समस्या भने जिउका त्युँ छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नयाँ संविधानमा राज्य पुनर्संरचना गर्दा 7 प्रदेशको कल्पना गरे पनि राजनीतिक तहमा बने प्रदेश र सीमाङ्कन परिमार्जनको बहस र विवाद कायमै छ। यद्यपि असोज 3 गते जारी संविधानले भने नेपालमा 7 प्रदेश हुने व्यवस्था गरेको थियो, तर मधेसी मोर्चाको असन्तुष्टि र फरक फरक आन्दोलनका कारण प्रमुख दलहरू सीमाङ्कन परिमार्जन गर्न लचक भएका छन्। तर सीमाङ्कन कसरी गर्ने भन्नेमा उनीहरूबीच अन्यल भने कायमै छ।
हामी देशलाई निकास दिन चाहन्छौँ। हामी त्यहाँ सबै क्षेत्रका भूगोलका जनताको चाहनालाई समेत समाहित गरेर यो चाहिँ राज्य पुनर्संरचना अथवा चाहिँ सङ्घीय स्वरूपको निर्धारण गर्न हामी चाहन्छौँ।
गतिरोध जहाँ छ सीमाङ्कनमा, अब मधेसमा तराईमा अब दुईटा प्रदेशले सम्बोधन गर्न सक्ने र हुन सक्ने स्थिति मैले देख्दै देखेको छैन। त्यसकारण 8 प्रदेशले मात्रै अब त्यो समस्याको समाधान गर्न सक्छ।
दलहरूले अडान नत्यागेकै कारण तराईमा आन्दोलन सुरु भएको करिब 5 महिना पुरा हुन लाग्दा समेत देशले निकास पाउन सकेको छैन, जसका कारण सर्वसाधारणको दिनचर्या उस्तै कष्ट र पीडादायी छ। तर राज्य पुनर्संरचनाका विज्ञ भने राजनीतिक दलहरूले संघीयतामाथि राजनीति गरेकै कारण समस्या चर्किएको टिप्पणी गर्छन्। जनताको हक अधिकारका नाममा स्वयं राजनीतिक दलहरूले आफ्नै स्वार्थमा मात्रै काम गर्न नहुने उनीहरूको सुझाव छ।
शक्ति विकेन्द्रीकरणको आधारमा त दिइरहेकै हो जनता, किनभने जनतालाई शक्ति दिएर त अहिले एउटा मधेसको एउटा व्यक्ति राष्ट्रपति भएको छ, एउटा महिला राष्ट्रपति भएको छ। त्यो त जनताले त पाइरहेको छ नि त, हक अधिकार पाएको छ।
हुन त संविधानको धारा 295 मा संविधान जारी भएको 6 महिनाभित्र संघीयताको विवाद सम्बन्धी अध्ययन र सुझाव दिन संघीय आयोग गठन गर्ने उल्लेख छ। यही प्रावधान अनुसार सत्तारूढ दलहरू आयोग या संयन्त्र मार्फत विवाद सुल्झाउनु पर्ने पनि बताइरहेका छन्। तर मधेसी मोर्चा सीमाङ्कन परिवर्तन बिना कुनै पनि काम अघि बढाउन नदिने अडानमा छ, जसका कारण संघीयताको विवाद थप पेचिलो बन्दै गइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कृष्ण खत्रीका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले सभापति पदका लागि आफू योग्य रहेको दोहोर्याउनु भएको छ। काठमाडौँको बालाजु स्थित निवासमा हिजो भएको कार्यक्रममा उपसभापति पौडेलले आसन्न 13औं महाधिवेशनमा पार्टीको आवश्यकता, शुभेच्छुकको अपेक्षा र आग्रह अनुसार आफू सभापतिका लागि उपयुक्त रहेको दावी गर्नुभएको हो। उहाँले आफूलाई वर्तमान पार्टी सभापति सुशील कोइरालाले समर्थन गर्ने विश्वास व्यक्त गर्नुभयो। 13औं महाधिवेशनबाट पार्टीभित्र चल्दै आएको भागबण्डा पनि तोडिने उहाँले बताउनुभयो। पार्टी अब आलोपालो शैलीबाट अघि बढ्ने उपसभापति पौडेलले बताउनुभयो।
निर्वाचन सम्बन्धी निर्देशिका पारित गरेसँगै नेपाली कंग्रेसको 13औं महाधिवेशनको बाटो खुलेको छ। सभापति पदका लागि अहिलेसम्म कसैले औपचारिक घोषणा नगरे पनि वर्तमान सभापति सुशील कोइरालादेखि नेत्री सुजाता कोइराला समेत पार्टीको नेतृत्व सम्हाल्न लालायित देखिन्छन्। सबिन ढकालको रिपोर्ट।
केन्द्रीय समितिको बैठकले निर्वाचन निर्देशिका पारित गरेसँगै नेपाली कांग्रेसमा 13औं महाधिवेशनको चटारो सुरु भएको छ। यसअघि नै शीर्ष नेताहरूले आफआफ्नो पक्षमा माहौल निर्माण गर्न देशव्यापी दौडा गरिसकेका छन्। तर पार्टीभित्र महत्त्वको साथ हेरिएको सभापति पदका लागि अहिलेसम्म औपचारिक घोषणा नगरे पनि वर्तमान सभापति सुशील कोइरालादेखि नेत्री सुजाता कोइरालासम्मले सभापति पदको दावेदारको रूपमा अगाडि सारेका छन्। युवा पुस्तामा नेतृत्व हस्तान्तरणको चर्चा समेत चलेको कांग्रेसमा वर्तमान सभापति कोइराला अझै राजनीतिमा सक्रिय रहन चाहेका छन्।
अहिले हामीहरूले बसेर, साथीहरू बसेर, जिल्लाका साथीहरू गरेर यस्तो अवस्थामा कसरी हामीहरू जाने भन्ने सरसल्लाह गरेर जानुपर्छ। मै नै हुनुपर्छ, मै नै हुनुपर्छ, मै नै हुनुपर्छ भन्ने कुरा छैन। त्यो कारणले सरसल्लाह गरेर के गर्नुपर्छ।
सभापति कोइरालासँगै पार्टीका वरिष्ठ नेता शेरबहादुर देउवा पनि आफूलाई सभापतिमा जिताउन भन्दै कार्यकर्ता समक्ष अनौपचारिक रूपमा मत मागिरहेका छन्।
सल्लाह गर्दै सल्लाह गर्दैछु, म घोषणा उम्मेदवारी घोषणा गर्ने भयो भने म पहिला बोलाइहाल्छु।
कांग्रेसको 13औं महाधिवेशनमा पार्टीको आवश्यकता, साथीभाइको अपेक्षा र आग्रह अनुसार आफू सभापतिका लागि उपयुक्त रहेको दलका अर्का नेता तथा उपसभापति रामचन्द्र पौडेलको पनि छ। पौडेल तत्कालीन पार्टी सभापति सुशील कोइरालाको समर्थन पाउने र आफू सभापति हुने आशमा छन्।
आवश्यकतालाई ध्यानमा राखेर सबै साथीहरूले अब तैँले चुनाव लड्नुपर्छ, सभापतिमा चाहिँ पार्टीको नेतृत्व लिनुपर्छ भनेर साथीहरू चाहिँ भनिराख्नु भएको छ। र साथीहरूको यो आग्रहलाई, साथीहरूको यो अपेक्षालाई मैले उपेक्षा गर्न सक्ने स्थिति छैन। तर अब यसलाई चाहिँ फर्मल रूपबाट चाहिँ घोषणा गर्ने दिन त आउँदै पनि छ र साथीहरूसँग मेरो आफ्ना समकालीनहरूसँग मेरो छलफल पनि भइराखेकै छ र एउटा सर्वसम्मत वातावरण बनाऊ भन्ने कोसिस पनि भएको छ।
कोइराला, देउवा र पौडेल मात्र होइन, महामन्त्री द्वय प्रकाश मान सिंह र कृष्ण सिटौला, नेता अर्जुन नरसिंह केसी, रामशरण महतदेखि सुजाता कोइरालासम्म आफू सभापतिका लागि योग्य भएको दावी गर्न थालेका छन्। नेतृत्वका लागि अहिलेसम्म जसले दावी गरे पनि नेतृत्व कसले हत्याउने हो त्यो हेर्न भने फागुन अन्तिम साता कुर्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोको सहयोगमा सबिन ढकाल, काठमाडौँ।
विशेष अदालतले मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतका 7 पदाधिकारीलाई भ्रष्टाचारी ठहर गरेको छ। अदालतले विश्वविद्यालयका रजिस्ट्रार ठकेन्द्र गिरी सहित अन्यलाई विश्वविद्यालयको रकम भ्रष्टाचार गर्ने कार्यमा संलग्न रहेको ठहर गर्दै जरिवाना र कैद हुने फैसला सुनाएको हो। विशेषले रजिस्ट्रार गिरीलाई 1 वर्ष 9 महिना कैद र 6,82,000 जरिवाना हुने फैसला सुनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्यपश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतका उपकुलपति पदमलाल देवकोटा सहित 16 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। अदालतले 16 जना मध्ये 9 जनालाई भने सफाई दिएको छ। सफाई पाउनेमा उपकुलपति पदमलाल देवकोटा, विश्वविद्यालय सेवा आयोगका अध्यक्ष डाक्टर नवराज कडेल, केशरसिंह राणा, श्रीराम प्रसाद उपाध्याय, मस्त बहादुर गरमजा, रामचन्द्र अर्याल, पिताम्बर ढकाल, लालमणि आचार्य र गणेश बहादुर केसी छन्। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
पूर्व अर्थमन्त्री डाक्टर रामचरण महतले भूकम्पको क्षति र नाकाबन्दीले देशको आर्थिक क्षेत्रमा असर परे पनि अझै अर्थव्यवस्था नै धराशायी नभएको दावी गर्नुभएको छ। काठमाडौँमा हिजो संघीय नेपालको अर्थव्यवस्था विषयक कार्यक्रममा पूर्व अर्थमन्त्री डाक्टर महतले अर्थतन्त्रमा भूकम्प र नाकाबन्दीको असर परे पनि देशको अर्थव्यवस्था धराशायी भने नभएको बताउनु भएको हो। उहाँले आर्थिक विकासका लागि नीति बनाएर मात्र नहुने भन्दै यसका लागि कडा परिश्रमको आवश्यकता रहेको बताउनुभयो। पूर्व अर्थमन्त्री महतले केन्द्रको आर्थिक अवस्था र अधिकार शक्तिशाली नभए संघीय नेपालको अर्थव्यवस्था व्यवस्थापन गर्न निकै कठिनाई हुने बताउनुभयो। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पुनर्निर्माण महाअभियान माघ 2 गते सुरु हुँदै राष्ट्रपतिले रानीपोखरी र प्रधानमन्त्रीले बुङमतीबाट अभियानको थालनी गर्ने।
समयमै राहत सामग्री नपाउँदा गोर्खाका भूकम्प पीडित शास्ति खेप्दै धादिङको चेपाङ समुदायले न्यानो कपडाका लागि राहत रकम अझै पाएन। सरकार र मधेसी मोर्चाका कार्यदल बीचको बैठक हिजो पनि बसेन, समस्या समाधानमा अन्यल कायमै। मध्यपश्चिमाञ्चल विश्वविद्यालयका 7 पदाधिकारीलाई विशेष अदालतबाट भ्रष्टाचारी ठहर, 9 जनाले सफाई पाए। र अफगानिस्तान, पाकिस्तान, चीन र अमेरिकाबीच इस्लामाबादमा छलफल सुरु। छलफल अफगानी तालिबानसँगको वार्तालाई निरन्तरता दिने विषयमा केन्द्रित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।